गएर खानासँग कटक्क गएर खानु पऱ्यो। यहाँ हेर्नुहोस् त, बच्चाहरू चलाक हुन्छ अरे, खुर्सानी चोरेर खायो भने साथीहरू। म चाहिँ आलु र बोडी तरकारी उसले खाएको भिडियो बनाइदिनु अरे के, ऊ रोटी खाँदैछ नि त, अघिदेखि यसरी नै भिडियो उठाइदिनु अरे अहिलेको बच्चाहरूलाई। अहिलेको चाहिँ अब यो भित्र हाम्रो ब्रोकाउलीहरू छ नि त, त्यही भएको कारणले चाहिँ उखा परोस् क्या। अब पानी पऱ्यो भने चाहिँ कुलोमा ड्याम्म काउलीहरूलाई अब टक्क हालिदियो भने चाहिँ। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। यहाँहरूलाई मेरो रोजिना युट्युब च्यानलमा स्वागत छ। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भिडियो चाहिँ मैले रुमबाटै स्टार्ट गर्दैछु होइन। म चाहिँ अब बारी जानुभन्दा अगाडि चाहिँ म चाहिँ तरकारी बनाउँदैछु। अब तरकारीहरू पकाएर चाहिँ म बारी सधैँ जाने गर्छु होइन। अनि बहिनीहरू अब भरे केसरहरू आएर चाहिँ खाना बनाउनुहुन्छ होइन। म चाहिँ बारीबाट फेरि ढिलो आउँछु नि त। मेरो चाहिँ यहाँ तरकारी पक्ने, म चाहिँ अगाडिको क्यामेराबाट स्टार्ट गरेको नि त, म पछाडिको क्यामेरा देखाउँछु। म चाहिँ आलु र बोडी तरकारी बनाउँदैछु। पनि मसला पिस्दैछु म। बारी नगई घाम कस्तो धेरै घाम लागिसकेको छ कि, ओ my God, झन् बारी गयो भने त कस्तो होला हालत। अहिले केही गरेको छैन, यता धन्दाहरू छ है। भाडामा बसेपछि यस्तै हो। अनि यहाँ मैले यिनीहरू पनि केही मिलाएकै छैन होइन। अनि पहिला म खानाहरू बनाउँछु, अनि त्यसपछि मात्रै म मिलाउने काम गर्छु। ल अब मैले चाहिँ यहाँ हेर्नु, मेरो कस्तो धेरै पिम्पल आइरहेको थियो नाकैमा। फेरि तरकारीहरू बनाइसकेँ होइन। अब चाहिँ म बारी जानुपर्ने हुन्छ, 7:30 भइसक्यो। अनि मैले धन्दा पनि गरेर भ्याइसकेँ। यहाँ तरकारी पनि पाक्यो। हजुर, यो भाइलाई चाहिँ भिडियो देखाउनु पर्ने अरे, ऊ खाँदैछ नि त। नमस्ते भन नि त। उसले खाएको भिडियो बनाइदिनु अरे के, ऊ रोटी खाँदैछ नि त, अघिदेखि यसरी नै भिडियो उठाइदिनु अरे अहिलेको बच्चाहरूलाई। म पनि खानु हस्। यो चाहिँ हाम्रो बिहानको खाजा हो। हेलो भन नि त, हेलो, खै हेलो गरिदिएको, नमस्ते भनिदेऊ, सेवारो भनिदेऊ छोरा। खोइ त हात यस्तो, हात माथि उचालेर यस्तै मेरो जस्तै देखाऊ हात, सेवारो गुड। ऊ भने ऊ त उसलाई भिडियो देखाएर खानु पऱ्यो अरे के अहिलेको बच्चाहरू नि। हाँस्ने पनि छ। भाइले खाइसक्यो, हामीले चाहिँ अलिकति भिडियो देखाइदिनु होला। अनि खानेहरू के गर्नु? खै कोकुला देऊ। आमा, हाम्रो आमा बिमारी हुनुहुन्छ नि त, एकदम रुघामारीले है। अस्ति बारी गएर अलिअलि काम गर्नुभएको थियो, बिमारी भइहाल्नुहुन्छ।
नदेखाउ है।
कस्तो धेरै औषधि खाँदै हुनुहुन्छ। अनि अब म चाहिँ अब तरकारी काटेर बाहिर जान्छु। यो ल ल, अब उसलाई ड्याममा पिट्नुहोस् कि, अनि त्यसपछि यसो गरेर यसो गर्नु मान्छ। हेलो भन आरन, के खाएको अरे नेजिलु?
लप्सी।
कस्तो छ? बिहानै यो साथीहरू यता लप्सी खाने हेत्तेरिका कस्तो।
के खाने त कि मलाई ज्वरो निकाल्छ त।
भरे पुग्नु गए।
साह्रो पार्छ।
त्यहाँ बाटोमा आएको रहेछ र लप्सी किनेको, मुखै रसायो। कस्तो छ? यस्तो राम्रो गाला हुने चाहिँ के खानुपर्छ गाइज भन्नु होला। म चाहिँ बारी आइसकेँ साथीहरू। आमामा, घाँस त यति धेरै छैन कि। अब मैले चाहिँ यिनीहरूलाई हिजो पानी हालेको, कस्तो राम्रो ब्रोकाउली भएछ। यहाँको त हाम्रो टमाटर सकिसक्यो। अब यो मैले अस्ति रोपेको लेटस। अनि म चाहिँ अब यहाँ आएर घाँस काट्नुपर्ने हुन्छ होइन। यता पहिला चाहिँ म कपडा फेरेर आउँछु। अब म चाहिँ रेडी भएर वल्लो टनेलमा आइसकेँ। अब अहिलेको हाम्रो यो टनेलमा चाहिँ काम चाहिँ यस्तै नै, अब यो झ्यारहरू काट्ने, काउली गोड्ने होइन, यस्तै यस्तै काम छ। अब मेरो यो झोला पनि झुन्याउनु पर्छ कि आयो। अनि यो टोपी ल्याउनै बिर्सेछु कि। अनि मैले यो हेर्नु, यो पनि फुल्नु थालेछ। यो चाहिँ मैले पातलो यसरी रोपिदिएको। टमाटर राम्रै थियो र पनि अब यसरी मर्न लाग्दाखेरि चाहिँ यो चाहिँ भदौ मैले साउन अन्तिमतिर रोपिदिएको, अझै ढिलो हुने रहेछ। साउनको 10, 12 अथवा 8-9 गतेतिर यस्तो बोडी रोप्यो भने चाहिँ यो दसैँ तिहार छेका चाहिँ निक्लिने रहेछ है साथीहरू। अनि मेरो चाहिँ अलिक ढिलो भयो, अनि नत्र राम्रै हुन्थ्यो होइन। मैले पातलो रोपेको र पनि अब फुल्दैछ, आउँछ होला, केही छैन। अनि अब यता चाहिँ टमाटरहरू अस्ति मैले सबै प्रायः यो मरेको ओइलेको चाहिँ अब यो भित्र हाम्रो ब्रोकाउलीहरू छ नि त, त्यही भएको कारणले चाहिँ उखालिदियो भने चाहिँ उनीहरूलाई अलिक हलक्कै बढ्छ नि त, नत्र कुचुरुक्क हुन्छ। जे चिज पनि खुल्लामा भए जस्तो चाहिँ हुँदैन। हुन त यो टमाटर रोपेको मुनि त प्रायः मान्छेले हाल्दैन, त्यही पनि अब मैले चाहिँ अब हामी चाहिँ सधैँ हालिरहेको र अब टमाटर त अब यो भदौ असोज कार्तिकतिर त हाम्रो जहिले यस्तै ओइलिने क्या, जति औषधि पानी जे गरे पनि यतिखेर चाहिँ रोगै लाग्छ। अनि कस्तो नसकेको पिम्पल आएछ। म चाहिँ पहिले घाँस काट्छु है त। मैले चाहिँ यताको घाँस काटिसक्यो। यो घाँस चाहिँ यो यता चाहिँ अर्कै चलाउँछ कि हाम्रो गाउँमा चाहिँ यस्तो काट्छ कि यसले चाहिँ त्यस्तो मजाले काट्दैन होइन। अनि अब यो काउलीहरूलाई पानी सट्ट हाल्नु पनि हुन्छ साथीहरू। यता पनि काटिसक्यो, काउलीहरू हुँदैछ। छेउछेउमा चाहिँ काउली हो, अनि यो बिचमा चाहिँ ब्रोकाउली रोपेको के। अब घाँस काट्ने पालो चाहिँ यता थुप्रो छ। अहिले यो काम मेरो भनेको चाहिँ तरकारीहरू टिप्ने लाउने भन्दा पनि बढी चाहिँ यो गोडमेल नै भइरहेको छ कि, किनभने एकदम घारी छ नि त, सर्पको डर लाग्ने है। अब यो पहिला यो लाइन काटिसकौँ। मैले चाहिँ सबै काटेर भ्याइसक्यो। म चाहिँ अब यो घाँसहरू चाहिँ यसको माथि माथि नै राखिदिनु पऱ्यो कि राख्ने ठाउँै छैन। आमामा, यो बर्खामा चाहिँ घाँसले नै हो जुनी जाने, तरकारीहरू हाल्ने भन्दा पनि नि घाँसले चाहिँ जुनी जान्छ साथीहरू। यहाँ हेर्नु त, चमक चमक पाउँछु मेरो टी सर्ट कस्तो राम्रो थियो, तन्किँदो रहेछ। यति भारी किन चाहिँ कस्तो राम्रो हुन्छ नि त, सफा सर्पहरूको डर भएन। अब यहाँ बस्तु अब गाई भए पनि भैँसी भए पनि भएको भए यो घाँस कस्तो मजाले खान्थ्यो होला। यहाँ त मेरो त घाँस काट्दै यसरी भित्तामा राख्ने।
वस्तुहरू छैन। यताको मान्छेले जस्तो हामी जस्तो मजाले घाँसै काट्दैन। गाई बस्नु त उता भएको छ भित्र। चाहिँ त्यति हालिसकेँ फुललाई माटो, अझै हाल्छु, मेरो मोबाइल तात्यो। यस्तै भयो, घाम कस्तो धेरै छ, मेरो मोबाइल तातिसक्यो। आमैमै चराहरू नि त चल्लाहरू नि तर्स्यो म बोलेकोले। हेर्नु त बाहिर घाम, पानी पनि पर्ला जस्तो छ। मैले यिनीहरूलाई चाहिँ अलिअलि फेद हाल्यो। यस्तै हो काम, सकिँदैन आमै। फाइनल्ली हाम्रो चाहिँ काम सकियो। लु चा ढोका लाउ त है। म पनि रेडी भइसकेँ होइन। आजको काम चाहिँ मेरो यस्तै हो कि बिहानको चाहिँ, बेलुकाको चाहिँ प्रायः म पानीहरू हाल्छु, त्यतिमै जान्छ। अहिले त यसरी नै कामहरू चाहिँ भइरहेछ साथीहरू मेरो चाहिँ होइन। आयो यसो एक टाइम गोर्यो, काम गर्यो, एकैछिनमा टाइम गइहाल्छ होइन। यता चाहिँ आज चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अनि काम चाहिँ एकदम लागिरहेछ है साथीहरू। पानी परोस् क्या, अब पानी पऱ्यो भने चाहिँ कुलोमा ड्याम्म काउलीहरूलाई अब टक्क हालिदियो भने चाहिँ राम्रो भएर आउँछ। यो तिहारलाई दसैँलाई त निक्लेला ननिक्लेला होइन, तिहारलाई चाहिँ काउली बेच्न पाइन्छ नि त। त्यसपछि हिउँदो लगाएपछि त केही हुँदैन, सुक्खाराम हुन्छ। त्यही अलिअलि केराउ बकुलाहरू फेरि काउलीहरू हाल्नेले हाल्छ। अनि अझै यो सबै काट्नु छ, बेलुका ढिलो गइन्छ नि त, सर्पको डर हुन्छ केटाकेटी हिँड्नु पनि, हामी ठुलो मान्छे हिँड्नुलाई पनि। अनि यता काट्न चाहिँ भ्याइनँ मैले, त्यति काट्दै मेरो त दिन गयो। त्यति काट्यो। अब कुनातिर अलिकति बढी नै थियो नि त काट्नलाई। अनि यस्तै छ। यता चाहिँ रायो, यो खुल्लामा रायो भएको भए यस्तो राम्रो रायो हुन्छ नि, यत्रो यत्रो यो पातहरू हुन्छ कि रायोको त बिचरा कलिलो यस्तो मिठो छ यो है। यो रायो खाने चाहिँ अहिले खानुलाई चाहिँ भाग्यमानी हो कि। अहिले चाहिँ हेर्नु त कस्तो सफा भयो यता काटेकोले। ल त साथीहरू, अब आजको मेरो भिडियो चाहिँ यति नै होइन। अब सधैँ गएर खाना खाने त्यही हो। अनि अब यसरी नै चलिरहेछ मेरो अफिस चाहिँ होइन। बिहानको टाइम हो यो। अब त्यसरी नै यो खोर्सानी कस्तो छ हौ, गएर खानासँग कटक्क गएर खानु पऱ्यो। यहाँ हेर्नुहोस् त, पर हाम्रो बारीमा पनि थियो, यस्तै हुन्छ। अर्काको सोल्टीहरूको चोरिदिएर खाइदिनु पऱ्यो, कसो चोरेर नखानु त हौ। बच्चाहरू चलाक हुन्छ अरे, खोर्सानी चोरेर खायो भने साथीहरू। खोर्सानी चोरेर खानु लाटा न लाटा भइरहेको क्या नानीहरू चाहिँ। ल त अब यसरी नै मेरो चाहिँ जिन्दगी चलिरहेछ होइन। अब हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो चाहिँ होइन, माया एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि यति भन्दै चाहिँ आजको भिडियो चाहिँ म यति नै इन्ड गर्छु। हस् त, बाई बाई साथीहरू।